News Hour Live.
आज विजयादशमीमा विगत वर्षहरूभन्दा विशेष उल्लास देखिएको छ। कोरोना महामारी र लकडाउनका कारण 2 वर्षसम्म मन फुकाएर बडा दसैँ मनाउन नपाएका कारण पनि यसपालिको दसैँ विशेष बनेको हो। विगत लामो समयदेखि घर फर्किन नपाएका धेरै परदेशीहरू फर्किएकाले गाउँघर थप उल्लासले भरिपूर्ण देखिए। दुर्गा पूजा भव्यताका साथ गर्ने तर दसैँ टीकाको रौनक त्यति नहुने समुदाय पनि यसपालि टीकाको रमझममा डुबेको देखियो। वर्षमा एकचोटि आउने दसैँले जसरी सबै उमेर र तह तब्कामा एकसाथ खुसीका रेखा ल्याइदिन्छ, त्यो वर्षैभरि कायम रहोस्।
दसैँ होस् या अरू कुनै चाडपर्व, यी हाम्रा सांस्कृतिक सम्पदा मात्र होइनन्, सामाजिक एकता र सद्भावका सेतु पनि हुन्। दसैँ र यो सँगै आउने तिहार, छठ लगायत अन्य ठूला चाडपर्वले अर्थतन्त्रलाई पनि चलायमान बनाइरहेका हुन्छन्। यिनै चाडपर्वलाई लक्षित गरी उद्योगी व्यवसायीले व्यावसायिक योजना ल्याउँछन्। यसपालि महँगी अचाक्ली बढेको र अस्वस्थ बजारमा सरकारले हस्तक्षेप गर्दै नगरेको कारण उपभोक्ताले मन फुकाएर खर्च भने गर्न सकेनन्। त्यसैले चाडपर्वलाई अझ उल्लासमय बनाउन र सबै वर्ग रमाउन सक्ने वातावरणका लागि अझै पनि सरकारले आफ्नो भूमिका देखाओस्। तिहार, छठ जस्ता ठूला चाड अझै बाँकी नै छन्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
बडा दसैँको मुख्य दिन आज विजयादशमी। मान्यजनबाट टीका, जमरा र आशीर्वादले मनाइयो। अघिल्ला 2 वर्षभन्दा यसपालि बढी उत्साह र उमङ्ग।
झरीका कारण दसैँ यात्रा कष्टकर, दाङका केही बस्ती डुबानमा। मौसम पूर्वानुमान महाशाखा भन्छ आउँदो 24 घण्टा अझै धेरै पानी पर्छ।
उम्मेदवारी दर्ताको दिन नजिकै आइसक्दा पनि सत्ता गठबन्धनले मिलाउन सकेन भागबण्डा। शीर्ष नेताहरू लगातार छलफलमा।
रसायनशास्त्रतर्फको नोबेल पुरस्कार पनि तीन वैज्ञानिकलाई औषधि उत्पादनमा प्रयोग हुने अणु उत्पादनका उपकरण विकास गरेकोमा कदर।
र 17 वर्ष मुनिको एसिया कप छनौटमा नेपालको खराब सुरुवात, थाइल्यान्डद्वारा 3-0 गोलले पराजित।
अघिल्ला 2 वर्ष कोरोना महामारीले बडा दसैँमा उति साह्रो रम्न दिएन। यसपालि कोरोना सङ्क्रमण मत्थर भयो। यसपालिको दसैँमा झरी बाधक बन्न खोज्यो। तैपनि बडा दसैँको मुख्य दिन आज विजयादशमी तथा टीका देशभर विशेष उल्लासका साथ मनाइएको छ। मान्यजनबाट टीका र आशीर्वाद थाप्न अनि पारिवारिक जमघटका लागि टाढा टाढादेखि पनि आफन्त कहाँ पुग्नेहरूको लर्को बाटाघाटामा पनि देखिन्थ्यो। कतिपयले त गएका केही वर्ष दसैँ नै मनाउन नपाएका कारण यसपालि मन फुकाएर दसैँ मनाउन पाउँदा हर्षको सीमा नै नभएको बताए।
नवमीको दिनभरि परेको पानी दशमीको बिहानसम्म कायमै रह्यो, जसले सामाजिक, सांस्कृतिक र पारिवारिक मेलनको पर्व दशैंमा बाधा हाल्न खोज्यो। तर यसले मात्र के रोकिन्थ्यो र दशैं? मान्यजनका हातबाट टीका लगाउन लामो समयपछि गाउँ फर्किएकाहरूले दशैं विशेष उल्लासका साथ मनाए। विगतमा खुलेर दशैं मनाउन नसकेकाहरू यसपालि खुलेर मनाउन पाएकामा दङ्ग देखिन्थे।
यसपालि नाति नातेना आयो, साह्रै रमाइलो भयो। पोहोर त नरमाइलो थियो, अनि पोहोर त सबै खालि बिमारी मात्रै, हामी पनि के हो भनेर ढुकढुकीमा थियो। अहिले त साह्रो खुसियालो छ। अनि नाति नातेना आयो, छोरा बुहारी सबै जम्मा भयो। ठुलो नाति चाहिँ बुहारी लिएर उतै गएको छ। अरू हामी सबै खुसियालो भएर बसेको छु नानी।
विजया दशमीको दशौं दिन आज देवी विसर्जन गरी मान्यजनसँग टीका लगाएर आशीर्वाद लिने चलन छ। ठूलो पारिवारिक जमघटका बीच परिवारका जेठा सदस्यबाट टीका र आशीर्वाद थाप्न टाढा टाढादेखि धाउनेहरूको कमी देखिएन।
काठमाडौँ र अरू सहरहरूमा सार्वजनिक यातायातका साधन कम चल्दा आफन्त कहाँ टीका लगाउन हिँडेकाहरू बाटामा लामो समय कुरेर भए पनि गन्तव्य पुग्न सङ्घर्ष गरेका थिए। सडकमा निजी गाडीहरूको चाप भने धेरै नै थियो। केही ठाउँमा त सवारी जाम समेत देखियो। मधेसमा दुर्गा पूजा धुमधामसँग गरिए पनि टीका जमरा लगाउने चलन अन्य प्रदेशको तुलनामा कम छ। तर यस वर्ष मधेसमा पनि दशैंको रौनक राम्रै देखियो। मधेसमा नवरात्रिको अनुष्ठान र दुर्गा पूजाका अतिरिक्त टीका जमराले पनि स्थान पायो।
अब ऋण काटेर होस् जे काटेर होस् दसैँ मनाउनै पर्यो। राष्ट्रिय पर्व भएको हुनाले दसैँ त जसो तसो गरेर मनाउनै पर्ने हुन्छ। भन्दाखेरि राम्रै भइरहेछ, दसैँ रमाइलै भइरहेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुद्वारा टीकाटालो ग्रहण गरिन्। उनले उत्तम साइत पारेर बिहान 11:51मा गुरु देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट टीका ग्रहण गरिन् अनि परिवारका सदस्यबीच टीका आदान प्रदान भयो। त्यसपछि शीतल निवासले तय गरेको तालिका अनुसार संवैधानिक निकायका पदाधिकारी र आम नागरिकलाई छुट्टा छुट्टै कार्यक्रमका बीच उनले टीका प्रदान गरिन्। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तित्वलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म तय गरिएको थियो भने आम नागरिकका लागि दिउँसो 3 देखि साँझ 5 बजेसम्मलाई तोकिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा भ्रातृशोकमा परेका कारण उनको निधार यस वर्ष खाली नै रह्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरी बुहारी र नाति नातिनीलाई टीका लगाइदिए पनि आफूले सदाझैँ यस वर्ष पनि टीका लगाएनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दशैं मनाउन यस वर्ष गृह जिल्ला झापा पुगेका थिए। झापामा उनले पिता मोहन प्रसाद ओली र बडी आमा हरिमाया ओलीबाट टीका थापे। ओलीले झापामा इष्टमित्रका अलावा अरू शुभेच्छुक र आफ्नो सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीलाई समेत टीका लगाइदिएका थिए। विजयादशमीको मुख्य दिन टीका आजै भए पनि कतै टीका टालो आजै सकिन्छ भने कतै यो क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म रहन्छ। खास गरी आज टीका लगाउन जान नभ्याएका ठाउँमा पूर्णिमाको दिनसम्म जाने चलन छ।
यो वर्षको दसैँ कसरी मनाउनु भयो भनेर हामीले देशका विभिन्न ठाउँमा सोधेका छौँ।
सोचेको जस्तो त अझै पनि भएको छैन। पानी झरी यो नौरथाभरि त्यो छ र पनि यो नौरथा चाहिँ रमाइले राम्रै आफ्नो घर घरमा सबैले राम्रैसँग मनाएका हामीले मनाएका छौँ।
यो पालको दसैँ एकदम उल्लासमय भयो, एकदम मलाई पनि आफै पनि खुसी लागिरहेछ। सबैको निधारमा रातो टीका देखेको छु, कसैको निधारमा सेतो टीका देखेको छु।
माउली घर ताप्लेजुङमा आएर हामीले चङ्गा उडायौँ, टीका लगायौँ, पिङ खेल्यौँ र धेरै जस्तो आशीर्वाद पनि पायौँ।
हामी सम्पूर्ण आफन्तहरू भेला भएर हैन मिठो मसिनोहरू चाहिँ बनाएर खाएर एक अर्कासँग हैन आशीर्वादहरू आदान प्रदान गरेर नै मनायौँ।
राम्रै भयो दसैँहरू। अहिले साल पोहोर साल त कोरोना हुनाले केही थिएन, पोहोर साल परार साल यस साल राम्रै भयो।
मेरा इतुरु मितुरु, मेरा भाइ बहिनी, मेरा भदै बौरानी सब छोरा बुहारी सब आया, मेरा मुखलाई सबैले रमाइलो गर्यो।
दसैँको ज्वरो, दुत्याको चिउडा सबैलाई फलिबसोस् भनेर आशीर्वाद दिने चलन छ धेरै। त्यही म आशीर्वाद आजको सबैलाई विजयादशमीको आशीर्वाद।
घर चाहिँ लगाइयो, अब बाहिर जाने जस्तो चाहिँ अब पानी परिरहेको छ। अब यत्रो वर्ष उमेर भएको थियो, अहिलेसम्म यस्तो किसिमको चाहिँ दसैँ कहिले पनि भएको थिएन। अब हिलोले गर्दाखेरि बाहिर हिँड्न पनि अब समस्यै छ।
अलि पानीले गर्दाखेरि अब जे होस् मान्यो, राम्रो त राम्रै भयो, तर अलि यताउति हिँड्नुमा अप्ठ्यारो पर्यो।
खासै रमाइलो भएन। आफन्ती कहाँ जानलाई टिका थाप्न जान पनि पानी परिरहेछ, कसरी जाने।
अब केही न्युज संक्षेपमा। दोलखाको गौरीशङ्करमा विजयादशमीको शुभ साइतमा सामूहिक टीका लगाइएको छ। समाजघरमा फेला भएर मान्यजनको टीका तथा आशीर्वाद ग्रहण गर्ने परम्परालाई निरन्तरता दिँदै सामूहिक टीका ग्रहण कार्यक्रम आयोजना गरिएको हो। पौडेल वंश समाज र बस्नेत समाजले एक दशकदेखि गर्दै आएको सामूहिक टीका कार्यक्रमलाई निरन्तरता दिएको बताएका छन्। समाजमा आबद्ध सबै परिवार समाजघरमा फेला हुने र सबैभन्दा ज्येष्ठ सदस्यबाट टीका लगाएर क्रमशः आफूभन्दा मान्यजनबाट टीका ग्रहण गर्ने परम्परा छ। टीकापछि उनीहरूले सामूहिक भोजन पनि गर्ने गर्छन्। सामूहिक टीकाले सबै आफन्तबीच चिनजान कायम रहने र भ्रातृत्व थप प्रगाढ बन्ने स्थानीयको विश्वास छ। लगातार परेको झरीले धेरै ठाउँ दशैंमा टीका लगाउन हिँडेकाहरूको यात्रालाई आज कष्टकर बनाइदियो।
दक्षिण पश्चिम बङ्गालको खाडीमा बनेको न्यून चापीय क्षेत्रको प्रभावका कारण मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम बाहेक बाँकी सबै प्रदेशका अधिकांश स्थानमा पानी परेको छ। राति पनि प्रदेश 1 र मधेस प्रदेशमा सामान्य बदली तथा अन्य प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। आउँदो 24 घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशको धेरै भाग तथा लुम्बिनीका केही स्थानमा अझै धेरै पानी पर्ने विभागको प्रक्षेपण गरेको छ। झरी भने द्वादशीसम्म कायम रहने विभागले जनाएको छ। लगातारको वर्षाले दाङका केही बस्ती डुबानमा परेका छन्। लमही नगरपालिकामा पर्ने लोटही सोताको पानी पसेपछि देउपुर, गडवा, कोलही र कोठहरी गाउँ डुबानमा परेका हुन्। बाढी बस्तीमा पस्दा 500 भन्दा बढी घर परिवार प्रभावितको बिचल्ली भएको छ। त्यस्तै राप्ती नदीले खतराको सूची पार गरेपछि तटीय क्षेत्रका बासिन्दा त्रसित भएका छन्। स्थानीय प्रशासनले सचेत रहन आग्रह गरेको छ। दाङकै तुलसीपुर, मोतीपुर, शीतलपुर, बखरिया लगायतका गाउँमा बबई नदीको बहाव पस्न थालेको छ। बबई नदीको पानीले पुल छोएपछि यातायातका साधन सञ्चालनमा आएका छैनन्। डुबान क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र नेपाली सेना र स्थानीयको सहयोगमा उद्धारको काम भइरहेको छ।
प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी दर्ता गर्ने दिन नजिक आइसक्दा पनि सिट बाँडफाँडको भागबण्डा टुङ्ग्याउन नसकेको सत्ता गठबन्धन अहिले पनि छलफलमा छ। प्रतिनिधि सभाका सिट बाँडफाँडबारे छलफल गर्न पाँच दलीय गठबन्धन बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहे पनि केही सिटमा सबैजसो दलले दाबी नछाडेपछि अझै गाँठो फुक्न सकेको छैन। प्रदेशसभातर्फको छलफलै बाँकी रहेकाले नेताहरूले तयारी गरिरहेका छन्। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि असोज 23 गते मनोनयन दर्ताको तालिका सार्वजनिक गरेको छ। असोज 26 गते चुनाव चिन्ह प्रदान गर्ने भएको छ। गठबन्धन घटकबीच भागबण्डा सकिएपछि मात्र दलहरूभित्रबाट उम्मेदवारी टुङ्गो लाग्नेछ। त्यसैले समयको चाप परेका कारण शीर्ष नेताहरूले चाँडो सहमति कायम गर्न जुटेको बताएका छन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वारको सूचीमा लामो समयदेखि अवसर पाएका र पहुँचकै बोलवाला देखिएको छ। संस्थापनका धेरै नेताको निर्वाचित हुने सुनिश्चितता पनि गरिएको छ। नेता शेखर कोइराला पक्षको दबावपछि हेरफेर गरिएको बन्द सूचीमा सभापति शेरबहादुर देउवा निकट प्रभावशाली नेताहरूलाई निर्वाचित हुने गरी सुनिश्चित गरिएको छ। यसअघि खसारे महिलातर्फ 1 नम्बरमा रहेकी प्रधानमन्त्री पत्नी आर्जु राणाको नाम तेस्रो नम्बरमा राखिएको छ। गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुको नाम छैठौं नम्बरमा छ। महिलातर्फ पहिलो नम्बरमा काठमाडौँकी अम्बिका बस्नेत, दोस्रो नम्बरमा झापाकी सरिता प्रसाई छन्। पुरुषतर्फ पहिलो नम्बरमा कंग्रेस प्रवक्ता प्रकाश शरण महतको नाम राखिएको छ। दोस्रोमा बसन्त भट्टराई, तेस्रोमा आनन्द प्रसाद ढुङ्गाना रहेका छन्। विमलेन्द्र निधि मधेसी पुरुषतर्फ पहिलो नम्बरमा परेका छन् भने उनकी भान्जी निनु कड मधेसी महिला कोटाको चौथो नम्बरमा परेकी छन्। हालै लोकसभाबाट कंग्रेस प्रवेश गरेकी चन्दा चौधरी पनि समानुपातिकको 3 नम्बरमा परेकी छन्। मुस्लिम कोटाबाट सहमहामन्त्री फर्मुल्लाह मन्सुर पहिलो नम्बरमा छन् भने दलितबाट सहमहामन्त्री जीवन परियार पहिलो नम्बरमा छन्। शेखर समूहबाट पहिलो नम्बरमा पर्ने परियार मात्र हुन्। आदिवासी जनजाति पुरुषतर्फ पहिलो नम्बरमा गोपाल मान श्रेष्ठ परेका छन्। राज्यका नीति निर्माण, बजेट र कार्यक्रम तय गर्ने मुख्य आधार तथ्याङ्क हो। तर यहाँ राज्यकै निकायबीच एकै विषयमा आफू खुसी तथ्याङ्क राख्ने प्रवृत्ति छ। कृषि क्षेत्रमा यस्तै विरोधाभासपूर्ण तथ्याङ्कको बिगबिगी छ। विस्तृत विनय कुमारबाट।
पाँच थरमा सरकारी कार्यालयले कृषि क्षेत्रको यकिन तथ्याङ्क समेत राख्न सकेका छैनन्। कृषि ज्ञान केन्द्र, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र स्थानीय तहका आआफ्नै तथ्याङ्क छन्। स्थलगत अध्ययन बिना मनपरी तथ्याङ्क तयार गर्दा सरकारी निकाय पछि तथ्याङ्क फरक परेका छन्। फरक तथ्याङ्कका कारण कृषि क्षेत्रमा जाने अनुदान तथा उत्पादन र उपभोगको अवस्थामा मात्र फरक पर्दैन, सरकारका योजना र नीति समेत प्रभावित हुन्छन्।
पाँचथरमा गत वर्ष 280 हेक्टरमा 1786 टन अकबरे उत्पादन भएको तथ्याङ्क कृषि ज्ञान केन्द्रसँग छ। तर स्थानीय तहको कृषि शाखाका अनुसार जिल्लाका 8 स्थानीय तहमा 782 टन मात्रै अकबरे उत्पादन भएको छ। ज्ञान केन्द्रले हरेक वर्ष उत्पादन बढेको तथ्याङ्क प्रस्तुत गर्छ। कागतीको तथ्याङ्क पनि उस्तै छ। गत वर्ष 98 हेक्टरमा 802 टन कागती फलेको ज्ञान केन्द्र बताउँछ। तर कागतीको मुख्य खेती हुने हिलिहाङ र फालेलुङ गाउँपालिकामा 20 टन पनि पुग्दैन। थोरै कागती फल्ने स्थानीय तहले कागतीको तथ्याङ्क नै राख्दैनन्। अकबरे र कागतीको मात्रै होइन, अन्य बालीमा पनि अन्दाजमै तथ्याङ्क राखिन्छ। रैथाने बाली मध्येका कोदो, जौ, गहुँ, तिते फापर लगायतको ज्ञान केन्द्रको तथ्याङ्क पनि स्थानीयसँग मिल्दैन। तथ्याङ्क लिने क्रप कटिङ विधि प्रभावकारी तवरमा कार्यान्वयन नगर्दा मनपरी देखिएको हो।
सरकारले चाहिँ एउटा किसान सूचीकरण भनेर चाहिँ स्थानीय तहमा चाहिँ किसान सूचीकरण गर्ने भनेर कार्यक्रम ल्यायो र त्यो सबै स्थानीय तहले पनि कृषक सूचीकरण गरे। तर कृषक सूचीकरण गर्दा कस्तो भयो भनेदेखि त्यो एक किसिमको चाहिँ जनगणना जस्तै भयो। सबै नै कृषक जो जो छ, चाहे व्यापारी होस् त्यो पनि कृषक, चाहे शिक्षक छ त्यो पनि कृषक, जति गाउँपालिकामा जनसङ्ख्या छ त्यति नै कृषक गरेर चाहिँ सूचीकरण भयो। त्यसले गर्दाखेरि पनि कृषक कति भन्ने कुरा आएन।
कृषककै तथ्याङ्क यकिन गराउन नसकिएको अवस्थामा उत्पादनको तथ्याङ्क कसरी यकिन आउने? आफैले तयार पारेको तथ्याङ्कमा कृषि ज्ञान केन्द्रलाई आफै पनि विश्वास छैन।
यो डाटा कलेक्सन गर्नुपर्ने अवस्था चाहिँ यो भौगोलिक विकटतादेखि लिएर एउटा बजेटको पनि सुनिश्चितता नभएको अवस्थाले गर्दाखेरि यो जुन पहिलाबाट चाहिँ जुन सिस्टम चलिआयो थोरै क्रप कटिङ गर्ने अनि त्यसबाट चाहिँ क्रप कटिङ गरेको आधारमा डाटा लिने त्यसकै आधारमा चाहिँ भइरहेको हुनाले यसलाई चाहिँ ठ्याक्कै हामीले एकरूपताले यो ठ्याक्कै एकिन गरेर चाहिँ अब भन्न नसकिने अवस्था हुन्छ। त्यसैले अब यो थोरै क्षेत्रफलमा क्रप कटिङ गरेको रेकर्डको आधारमा लिएको चाहिँ अब एक्चुअली डाटा चाहिँ हो भनेर मान्न सकिने अवस्था चाहिँ छैन।
कृषिको तथ्याङ्क सङ्कलन ठूलो कुरा होइन, तर सरकारले प्राथमिकता नदिँदा कर्मचारीले मनपरी तथ्याङ्क अद्यावधिक गरेर भ्रम छरिरहेका छन्। जिल्लामा उत्पादित कृषि उपजमध्ये अलैँची, चिया लगायतका केही उत्पादन बाहेक सबैको तथ्याङ्क गलत छ।
पछिल्लो दिनमा डाटा बिग्रिने विषयमा चाहिँ यो अनुदान प्रणालीले पनि असर गरेको छ। उत्पादन परिणाममा अनुदान दिने मेकानिजम भयो र त्यो डाटा प्रभावकारी राख्न त्यसलाई ट्याक्सको दायरामा ल्याउने विषय पनि, त्यसलाई चाहिँ सरकारी तथ्याङ्कमा अध्यावधिक गर्ने पनि विषय रहन गयो भने यसको तारतम्यता मिल्छ। जुन दिनसम्म हामी हाम्रै अहिलेको प्रणालीलाई सुधार गर्दैनौँ डाटा सत्य आउँदैन।
कर्मचारीले मनपरी तथ्याङ्क भर्दाको असर बहुआयामिक हुन्छ। यसले कृषि क्षेत्रमा जाने अनुदान तथा उत्पादन र उपभोगको अवस्थामा मात्र फरक पार्दैन, सरकारका योजना र नीति समेत प्रभावित हुन्छन्। यसलाई व्यवस्थित गर्न यकिन तथ्याङ्क सङ्कलनमा सरकारी कर्मचारीलाई जिम्मेवार बनाउन जरुरी छ। सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
दुईवटा सरकारी निकायका दुई थरी तथ्याङ्क छन्। पाँच थरमा उत्पादित कृषि उपज अकबरे, कागती, कोदो, गहुँ लगायतको कृषि ज्ञान केन्द्र र स्थानीय तहसँग फरक फरक तथ्याङ्क छन्। कृषि उपजको फरक फरक तथ्याङ्कबारे किसान चाहिँ के भन्छन् त?
गर्ने काम चाहिँ फरक हो कि एउटै हो भनेर यकिन गर्न पनि नसकिने र वास्तविक कृषकहरू त्यो कार्यालयले गर्ने कामको बारेमा जानकारी नभएको कारणले गर्दा पनि यो पछिल्लो समय कृषि गणनाप्रति कृषकलाई अर्थात् हामीलाई चाहिँ जानकारी छैन र विश्वास पनि छैन।
कृषि ज्ञान केन्द्रले पनि सही तरिकाले त्यहाँ पुगेर राम्ररी विश्लेषण गरेर छनौट गरेर कुन कुन बालीहरू नगदे बालीहरू लाउन सकिन्छ यी कुराहरूमा ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
स्थानीय तहले नै त्यसलाई चाहिँ हेरेर अथवा त्यसलाई चाहिँ तथ्याङ्क सङ्कलन गरेर किसानहरूको कृषकहरूबाट पाउने सही तथ्याङ्क चाहिँ सरकारी निकायमा पुगेदेखि हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको हो।
ज्ञान केन्द्रले आफ्नै तालमा गरिरहेको, भेटनेरीले आफ्नै तालमा गरिरहेको, स्थानीय तहले आफ्नै तालमा गरिरहेको पाइएको छ। अब यसमा चाहिँ तपाईँको अलिकति राज्यले पनि यसको अलिकति व्यवस्था गरेको हो कि स्थानीय निकायले पनि व्यवस्था गरेको हो कि जस्तो चाहिँ मेरो महसुस भइरहेको छ।
कुन ठाउँमा कुन उत्पादन बढी हुन्छ त्यसलाई कसरी जोड दिने, त्यो हुँदा मात्रै त्यो तथ्याङ्कको आधारमा काम गर्न पाइने हुन्छ। अब त्यसै अन्दाजका भरमा गरेर त कुनै पनि किसानको उत्थान हुने मैले चाहिँ देखाएको छैन।
हचुवाका भरमा राखिएका तथ्याङ्क र तिनै आधारमा ल्याइएका नीति र निर्णयले सही नतिजा दिँदैनन्।
कृषि क्षेत्रमा गरिएको लगानीले किन अपेक्षित नतिजा दिइरहेको छैन भन्ने प्रश्नको जवाफ पनि हो यो।
अब के न्युज संक्षेपमा। रसायनशास्त्रतर्फको नोबेल पुरस्कार पनि तीन वैज्ञानिकलाई संयुक्त रूपमा दिइने भएको छ। रसायनशास्त्री क्यारोलिन बटोर्जे, मोटल मोल्डल र ब्यारी सार्प्लेसले यसपालिको रसायनशास्त्रको नोबेल पुरस्कार पाउने भएका हुन्। उनीहरूलाई यो पुरस्कार क्लिक केमिस्ट्री भनिने अणुहरूको समूहलाई काटछाँट गर्ने कामका लागि प्रदान गर्ने घोषणा गरिएको हो। क्लिक केमिस्ट्री औषधिको विकास र डिएनएको नक्साङ्कनमा प्रयोग हुन्छ। क्यान्सरको उपचारका लागि विकास हुँदै गरेको औषधिमा यसले सकारात्मक योगदान गरेको वैज्ञानिकहरूले बताएका छन्। यीमध्ये सार्पलेस दोस्रो पटक नोबेल पुरस्कार पाउन लागेका हुन्। तिनैजना विजेताले 1 करोड स्विडिस क्रोना अर्थात् 8 लाख पाउन्ड बराबरको पुरस्कार बाँडेर लिनेछन्।
रुसले अमेरिकालाई प्रत्यक्ष सैनिक द्वन्द्वको चेतावनी दिएको छ। अमेरिकाले युक्रेनलाई अर्को 62.5 करोड डलर बराबरको सैन्य सहायता घोषणा गरेपछि रुसको यो प्रतिक्रिया आएको हो। यो निर्णयले अमेरिका द्वन्द्वको एउटा पक्ष भएको र रुस र पश्चिमा देशबीच प्रत्यक्ष सैनिक द्वन्द्वको खतरा बढाएको चेतावनी मस्कोले दिएको हो। यो कदम रुसका लागि सिधा खतरा भएको अमेरिकाका लागि रुसी राजदूत एनाटोली एन्टेनोभले बताएको बीबीसीले उल्लेख गरेको छ। अहिले जारी द्वन्द्वमा युक्रेनी फौजले रुसी फौज विरुद्ध सफलता हासिल गर्दै जानुको पछाडि अमेरिकी अस्त्रहरूको योगदान रहेको मस्कोले बुझेको छ। केही साता यता युक्रेनी फौजले देशको पूर्वोत्तर र दक्षिणी क्षेत्रमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत फेब्रुअरी 24 तारिकमा युक्रेनमाथि आक्रमण सुरु गरे यता अमेरिकाले दिएको सैन्य सहायता करिब 17 अर्ब डलर बराबर पुगेको छ। उत्तर कोरियाले प्रक्षेपण गरेको ब्यालिस्टिक क्षेप्यास्त्रको जवाफमा अमेरिका र दक्षिण कोरियाले आज क्षेप्यास्त्र प्रक्षेपण गरेका छन्। अमेरिकाले आर्मी टेक्निकल मिसाइल सिस्टम नामक क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले सीएनएनसँगको कुराकानीमा उत्तर कोरियाले गर्न सक्ने सम्भावित आक्रमणको सामना गर्ने सैन्य क्षमता आफूहरूसँग पनि भएको र त्यसको जवाफ दिन तयार रहेको भन्ने देखाउनको लागि उक्त क्षेप्यास्त्र प्रक्षेपण गरिएको बताएका छन्। दक्षिण कोरियाद्वारा क्षेप्यास्त्रमा गरिएको प्रक्षेपण गरिएको केही समयमै दुर्घटनाग्रस्त भएको थियो। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र तथा परमाणु हतियार परीक्षण गर्न प्रतिबन्ध लगाएको छ, तर उसले क्षेप्यास्त्र र परमाणु परीक्षण रोकेको छैन। उत्तर कोरियाले हिजो मध्य स्तरको ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको थियो। प्रहरीको काम कानुन पालना गराउने हो, अनधिकृत काम रोक्ने हो, तर काठमाडौँका कतिपय स्थानमा प्रहरीले नै बाटो मिचेर पक्की संरचना खडा गरेको छ। कहाँ छन् त त्यस्ता संरचना? यो प्रसङ्ग निमेश बन्जाडेबाट।
यति बेला काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक जमिन मिचेर बनाएका संरचना हटाउने अभियान चलाएका छन्। वर्षौंदेखि कानुन उल्लङ्घन गरेर बनाएका संरचना हटाउन अभियान चलाए पनि कानुनको परिपालना गराउने सरकारी सुरक्षा निकाय नेपाल प्रहरीले भने स्वयं कानुन मिचेर संरचना बनाएको देखिएको छ। काठमाडौँ उपत्यकाका सडकै छोपिने गरी कङ्क्रिटकै संरचना बनाएर उभिएका प्रहरी बिटले महानगरको अभियानलाई गिज्जाइरहेको मात्र छैन, कानुनको धज्जी पनि उडाइरहेको छ।
यो जडीबुटीको महानगरीय प्रहरी वृत्तको संरचना हो। काठमाडौँका धेरै सार्वजनिक जमिन मिचेर व्यक्तिले घर तथा टहरा ठड्याएको समाचार हामीले नसुनेका नदेखेका भने होइनौँ, तर काठमाडौँभित्रका सार्वजनिक जमिन, सडक, बाटो व्यक्तिले मात्रै होइन र कुनै संस्थाले मात्रै होइन, सरकारी निकायले पनि मिचेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण यो पछाडि दृश्यमा देखिरहेको एउटा प्रहरी बिटको अस्थायी संरचना हो। सुरक्षा दिनका लागि सडकमा खटिने प्रहरी तथा यातायात व्यवस्थापनका लागि खटिने ट्राफिक प्रहरीका लागि भनेर बनाइएको यो अस्थायी प्रहरी बिटको संरचना ठिक सडकमै रहेको छ र यो दृश्य हो जडीबुटी स्थित यो चोकको छेउमा रहेको प्रहरी कार्यालय। यो मैतीदेवीको प्रहरी बिट हो। 2067 सालमा बनाइएको यो प्रहरी बिट सडकको छेउ किनारामै बनाइएको देखिन्छ। यद्यपि कानुनलाई परिपालना गर्नका लागि नागरिकलाई सिकाउनु पर्ने नेपाल प्रहरीले भने आफ्नो बिट बनाउनका लागि कानुनको उल्लङ्घन गरेको छ। सडकको किनारामा कङ्क्रिटको संरचना बनाएर प्रहरीले अस्थायी बिट खडा गरेको छ। यो कुनै पनि नजरमा कानुनको परिपालना गर्ने प्रहरीले सही काम गरेको भन्ने ठहरिँदैन। यो एउटा सिमेन्टको संरचना हामी देख्न सक्छौँ र यो संरचना अरू कसैको नभएर, अरू कसैले मिचेको नभएर यो नेपाल प्रहरीले मिचेको संरचना हो। कङ्क्रिटको संरचना बनाएर यो थापाथलीमा प्रहरीले अस्थायी बिट बनाएर नेपाल प्रहरीका अधिकारीहरू त्यहाँ बसेर यो थापाथली चोक आसपासको सुरक्षा गरेको हामी देखिरहेका छौँ। यो प्रधानमन्त्री निवास बालुवाटार अगाडिको प्रहरीको एउटा बिट देख्छौँ हामी। प्रहरी प्रभाग बालुवाटार हो। यहाँबाट बालुवाटार अगाडिको 3 नम्बर गेट अगाडिको ट्राफिक व्यवस्थापनलाई हेर्ने प्रहरी र त्यसै गरी यहाँको बालुवाटार प्रधानमन्त्री निवासको बाहिरी सुरक्षामा रहने प्रहरीहरू 24 घन्टा खट्ने यो एउटा प्रहरीको कार्यालय हो। अस्थायी संरचना बनाएर सडकको छेउमा राखिएको यो प्रहरीको कार्यालयले पनि सङ्केत गर्छ सार्वजनिक सडक र सार्वजनिक जमिन मिच्ने क्रममा नेपाल प्रहरी पनि अगाडि छ। अरूलाई कानुनको परिपालना गराउनलाई अहोरात्र खटिने नेपाल प्रहरीले यहाँ मात्रै होइन, काठमाडौँ उपत्यकाका विभिन्न सडकमा अस्थायी संरचना खडा गरेर आफ्ना अधिकारीहरूलाई राखेको छ। यसले पनि देखाउँछ नागरिकलाई कसरी कानुन परिपालना गर्नका लागि अनिवार्य बनाउने प्रहरीमाथि नागरिकको यो प्रश्न छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
सङ्घीय सरकारले 2073मा एक प्रदेश एक सरकारी मेडिकल कलेजको अवधारणा अघि सारेपछि 2075 फागुन 3 गते मन्त्री परिषदले मेडिकल कलेज स्थापनाका लागि पूर्वाधार निर्माण विकास आयोजना स्वीकृत गरेको थियो। त्यस यता एक प्रदेश एक सरकारी मेडिकल कलेज स्थापनाका लागि वर्षेनी बजेटमा समावेश गरिए पनि पूर्वाधार निर्माणमा कुनै प्रगति भएको छैन। जबकि कर्णाली प्रदेशमा मेडिकल कलेज पूर्वाधार विकास आयोजनाको कार्यालय स्थापना भएकै 4 वर्ष पुग्न लागेको छ।
कर्णाली प्रदेशमा प्रदेश स्तरीय सरकारी मेडिकल कलेज बनाउने योजनाको काम अघि बढ्न सकेको छैन। प्रदेशकै ठूलो आयोजनाको रूपमा लिएको मेडिकल कलेजको काम 4 वर्ष बित्न लाग्दा समेत जग्गा छनौट, वातावरणीय प्रभाव मूल्याङ्कन र डीपीआरमै अल्झिएको छ। सरकारले वर्षेनी बजेट छुट्याए पनि अहिलेसम्म कार्यालय स्थापना बाहेक पूर्वाधार निर्माणमा कुनै प्रगति हुन सकेको छैन।
आयोजनाको गुरुयोजना निर्माण गर्ने काम चाहिँ सम्पन्न भएको छ र यो गत असार महिनामा आयोजनाको गुरुयोजना स्वीकृत भएको छ। यो हाम्रो अहिले वीरेन्द्रनगर नगरपालिकाको वार्ड नम्बर 11 र 13 को सामुदायिक वन क्षेत्रभित्र पर्ने जग्गा करिब हामीले चाहिँ 62 बिघा जग्गामा हामीले आयोजनाको गुरुयोजना निर्माण गर्ने काम चाहिँ सम्पन्न गरेका छौँ।
सङ्घीय सरकारले आर्थिक वर्ष 2076-77मा मेडिकल कलेजका लागि माटो जाँच, EIA, DPR र गुरु योजना बनाउन 10 करोड र गत वर्ष पूर्वाधार निर्माणका लागि 2 करोड बजेट छुट्याएको थियो। तर कलेज कहाँ बनाउने भन्ने अन्यलका कारण बजेट फिर्ता भएको छ।
यो हस्पिटललाई अब स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले छलफल चलेको अवस्था थियो। त्यति बेला जुम्लामा पनि त्यो छलफल जारी थियो। हामीले छलफल चलायौँ, तर त्यसलाई त्यो ढङ्गले त्यति बेला कार्यान्वयन हुन सकेन। यो कार्यान्वयन हुनु नहुनुमा अलिअलि दलहरूको पनि साझा इन्ट्रेस्ट बन्न सकेन कि भन्ने पनि लाग्छ कतिपय सन्दर्भमा, अथवा साझा पहल हुन सकेन कि भन्ने लाग्छ होइन। नत्र अन्यत्र जस्तो बुटोलको कुरा गरौँ, अन्यत्र अन्यत्रमा त्यो विषय अलि अगाडि बढ्यो, नेतृत्वले त्यसलाई पहल लियो होइन। केन्द्रमा गइसकेपछि सुर्खेतको हकमा त्यो अलि पहल नपुगेको कि भन्ने मलाई लाग्छ खासमा यो विषयमा।
सुर्खेतमा प्रदेश अस्पताल र जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक अन्य सुविधा सम्पन्न अस्पताल नहुँदा कर्णालीवासी उपचारका लागि भारतको लखनऊ, नेपालगञ्ज र काठमाडौँसम्म धाउनु पर्ने बाध्यता छ। मेडिकल कलेजको प्रोजेक्ट नेपालकै ठूलो प्रोजेक्ट रहेकाले सुर्खेत मेडिकल कलेज बने कर्णालीमा सरकारी स्वास्थ्य क्षेत्रले ठूलो फड्को मार्ने चिकित्सक बताउँछन्।
सुर्खेतमा मेडिकल कलेज अथवा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कुरा धेरै अगाडिदेखि नै चलिआएको हो। प्रदेशको राजधानी जुन चाहिँ लगभग 300 बेड अस्पताल सञ्चालनमा छ र बिरामीहरू यथेष्ट मात्रामा यहाँ छन्। त्यो भएको हुनाले कर्णाली प्रदेशमा अरू सबै प्रदेशमा चाहिँ मेडिकल कलेजहरू छन् अथवा प्रतिष्ठान छ, तर हाम्रो यहाँको प्रतिष्ठान पनि जुम्लामा भएको हुनाले र त्यो त्यति प्रभावकारी नभएको हुनाले हामीलाई चाहिँ नि बिरामी प्रशस्त भएको पनि राजधानी पनि यही वीरेन्द्रनगर भएको कारणले स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनका लागि हामीले चाहिँ नि पहल चाहिँ अहिले गरेका छौँ।
प्रदेश सरकारले भने सुर्खेतमा रहेको प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रूपान्तरण गर्ने गरी प्रक्रिया अघि बढाएको छ, जसका कारण सङ्घ सरकारले अघि बढाएको एक प्रदेश एक मेडिकल कलेज सञ्चालन गर्ने योजना अझै पछि धकेलिने अवस्था सृजना भएको छ। ग्यालेक्सी 4K का लागि सुर्खेतबाट वसन्त भण्डारीको रिपोर्ट।
महाभारत क्षेत्रकै सबैभन्दा उच्च स्थानमा रहेको सैलुङ प्राकृतिक एवं धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्य हो। यो क्षेत्रसम्म पुग्नका लागि पर्यटन पूर्वाधारको काम धमाधम भइरहेको छ। दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 8 मा पर्ने यो क्षेत्रमा भ्रमण गर्न सैलुङ गाउँपालिका र मेलुङ गाउँपालिकाका साथै रामेछापको दोरम्बा गाउँपालिकाबाट पनि जान सकिने गरी सडक निर्माण भइरहेका छन्।
काठमाडौँबाट सबैभन्दा छोटो मार्ग भएर सैलुङ जान पहिला मुडे पुग्नुपर्छ। त्यहाँबाट 20 किलोमिटर ग्राभेल सडक यात्रा गरेपछि कालापानी पुगिन्छ। कालापानीमा बागमती प्रदेश सरकारले पर्यटकको सहजताका लागि सामुदायिक लज व्यवस्थापन गरेको छ भने अर्को गोलघर निर्माण गरिरहेको छ। त्यस्तै पर्यटन बोर्डसँगको साझेदारीमा गाउँपालिकाले मिनी ग्रेट वाल पनि बनाइरहेको छ। सडक कालोपत्रे भएपछि काठमाडौँबाट 4 घण्टामा सजिलै र चरीकोटबाट 1 घण्टामै सैलुङ पुग्न सकिन्छ।
दैनिक त आउँछ नि मान्छे त, यो दुईवटा तिनवटा बस आउँछ कहिले। उनीहरू फर्किन्छ, बस्ने ठाउँ राम्रो नभएर कोही फर्केर जान्छ, कोही अब त्यस्तै गरेर दुःखसुख गर्ने हो भने बस्छ, कोही चाहिँ कोही फर्किन्छ।
सैलुङ 100वटा थुम्का भएको प्राकृतिक संरचना हो। सैलुङमा प्राकृतिक मनोरम दृश्यावलोकन एवं बौद्ध गुम्बा र हिन्दू मन्दिर एकसाथ दर्शन गर्न सकिन्छ। हिउँदमा हिउँ खेल्न र थरी थरीका गुराँस हेर्न पुग्नेहरूको पनि घुइँचो लाग्छ। सैलुङबाट सगरमाथा, रोलवालिङ, जुगल र लाङटाङ हिमालको अवलोकन गर्न सकिन्छ।
हिउँदको समयमा चिमाल, गुराँस फुल्ने त्यत्तिकै मनोरम हुन्छ र मङ्सिरदेखि माघसम्म हिउँ पर्ने भएर पुरै यो 100वटा थुम्कामा हिउँको उसले ढाकेर पुरै हिमाल हुन्छ र यो सैलुङको थुम्काबाट हामी यो हिमी श्रृङ्खलाहरू, यो गौरीशङ्कर हिमाल, सगरमाथाको रेन्जदेखि लिएर हामी यता गणेश हिमालको रेन्जसम्म दृश्यावलोकन गर्न पनि सक्छौँ।
तामाङ, मगर, नेवार, छेत्री, थामी लगायत जात जातिको सांस्कृतिक अध्ययन गर्न सकिने सैलुङ र दोरम्बा क्षेत्रमा रामेछापको मन्थलीबाट पनि 4 घण्टामा पुग्न सकिन्छ। रामेछाप हुँदै जाँदा खाँडा देवी मन्दिर र दोरम्बाको अग्लेश्वर मन्दिर दर्शन गर्दै जान सकिन्छ। दोरम्बामा 10 वर्षदेखि होमस्टे सञ्चालनमा छ भने सैलुङको झोर मनगाउँमा पनि होमस्टे सञ्चालनका लागि स्थानीय लागि परेका छन्।
होमस्टे भनेको यहाँ थुप्रै छन्, 15-16वटा, करिब करिब 15-16वटा छन्। तर अघि भनेको जस्तो त्यति मात्र आन्तरिक पर्यटकहरू भित्रिँदैन, नभित्राखेरि समस्या पर्छ।
3146 मिटर उचाइमा रहेको सैलुङ बर्खामा हरियाली, हिउँदमा हिउँ र विभिन्न फुलहरू फुल्छन्। यहाँ चौरी पालन र घोडा पालन पनि हुन्छ। काठमाडौँ र तराई क्षेत्रमा सोझै सडक सञ्जाल जोडिएपछि यहाँ आउने पर्यटक बढ्दै गएका छन्। होटलको व्यवस्थासँगै बाह्रै मासा चल्ने सडक पूर्वाधार निर्माण भइदिए राजधानीबाट नजिकै रहेको सैलुङमा पर्यटकको ओहिरो लाग्ने स्थानीयको विश्वास छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
म्याग्दीमा निर्माण गरिएको कृषि उपज सङ्कलन केन्द्र र हाट बजारका पूर्वाधार बेवारिसे बनेका छन्। किसानको समस्या र आवश्यकता एकातिर, पूर्वाधार निर्माण अर्कैतिर हुँदा संरचना प्रयोगविहीन बनेका हुन्। सरकारी तथा गैर सरकारी क्षेत्रबाट 2 करोड रुपियाँ खर्चेर बनाइएका 11वटा कृषि पूर्वाधार मध्ये कतिपयमा किराना पसल र रेस्टुरेन्ट समेत सञ्चालन भइरहेका छन्।
किसान सङ्गठित नहुनु, पर्याप्त कृषि उपज उत्पादन नहुनु, बजार र मूल्यको सुनिश्चितता हुन नसक्नु र त्यसमा सरकारवाला निकाय बेखबर हुनुले कृषि उपज बिउ सङ्कलन केन्द्र र हाट बजारका पूर्वाधार प्रयोगविहीन बनेका हुन्। 2 करोड रुपियाँभन्दा बढी लगानीमा खिवाङ, बिरौटा, भुरुङ, तातोपानी, ठुलो बगर, महभिर, बेनी लगायतमा निर्माण भएका 12वटा कृषि उपज सङ्कलन, बिउ प्रशोधन र भण्डारण केन्द्र तथा एउटा हाट बजारको भवन उपयोगमा छैन।
उत्पादनै भएन भने अब बजारमा चाहिँ कसरी गर्ने? अब चाहिँ छाक बिहान अब चाहिँ एउटा किसानलाई घरमै तरकारी चाहिँ अब छाक बिहान टार्न गाह्रो परिराखेको अवस्थामा बजारमा चाहिँ अब हामीहरूले चाहिँ हाट बजार लगाउनु, कुनै सङ्कलन केन्द्र चाहिँ थापना गर्नु, कुनै कोल्ड स्टोर बनाउनु, यो भनेको त चाहिँ अब चाहिँ धेरै टाढाको कुरा हो नि त। कमसेकम उत्पादनै छैन भनेपछि, उत्पादन नभएपछि चाहिँ यी चाहिँ पूर्वाधार बनाउँदैमा चाहिँ अब चाहिँ यसको चाहिँ ऊ हुन्छ जस्तो लाग्दैन मलाई।
झाडीले घेरिएका अधिकांश भवन निर्माण सामग्री, घाँस राख्ने तथा छाडा गाईबस्तुको गोठमा परिणत भएका छन्। केही ठाउँमा प्रयोजन विपरीत किराना पसल, सहकारी कार्यालय र रेस्टुरेन्ट सञ्चालन गरिएको छ। कतिपय बिउ प्रशोधन तथा भण्डारण गर्न बनेको भवनमा भने तालचा लागेको छ।
काम गर्छु भनेर काम गरेँ। काम गर्दा गर्दै अब काम गरेर मैले काम भ्याएपछि मलाई अब मैले पाउने पैसा रकम नपाएको हुनाले ताला चाबी अब लगाएर बन्द गरिरहेको छु।
निर्माण लगत्तै केही समय प्रयोगमा आएका कृषि पूर्वाधार सञ्चालन र संरक्षणमा सरोकारवालाले ध्यान दिएका छैनन्। पूर्वाधार प्रयोगमा ल्याउन नसक्दा कृषि उपज बिक्री र बजारीकरणका लागि किसानलाई व्यापारीकै भर पर्नुपर्छ।
धेरै उत्पादन हुन्छ, तर पनि कृषकको मेन समस्या भनेको बजारमा उत्पादन र त्यसको मूल्य बीच तालमेल नहुँदाखेरि अलिकति कृषकहरू चाहिँ मर्कामा परिरहेको अवस्था छ।
म्याग्दीबाट निकासी हुने सुन्तला र आलु गाउँबाट ट्र्याक्टर मार्फत सिधै बजारसम्म पुर्याइन्छ। थोरै परिमाणमा उत्पादन गर्ने किसानले भने डोकोमा बोकेर बजारसम्म पुर्याउने गर्छन्। पूर्वाधार नियमित रूपमा सञ्चालनमा ल्याउन किसान नै सङ्गठित र जागरुक हुनुपर्ने जनप्रतिनिधिको तर्क छ।
सामूहिक रूपले कृषकहरू अगाडि बढे भने हामीलाई यहाँ चाहिँ यो कृषि क्षेत्रमा जुन चाहिँ हामीले बनेका भौतिक पूर्वाधारहरू छन्, ती भौतिक पूर्वाधारहरूलाई हामीले चाहिँ प्रयोग गर्दै किसानहरूलाई अगाडि बढाउनको निमित्त हर हमेसा चाहिँ मङ्गला गाउँपालिका तत्पर छ।
प्रयोग तथा संरक्षण गर्न नसक्दा कृषि पूर्वाधार निर्माणमा भएको लगानी बालुवामा पानी सरह भएको छ। किसान भने उही पुरानै तवरले आफ्नो उत्पादन डोकोमै बोकेर बजारसम्म पुर्याउन बाध्य छन्। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
तराई तथा चुरे समथर क्षेत्रमा व्यावसायिक खेती हुने सिउडी फल अर्थात् ड्रागन फ्रुट खेती पूर्वी पहाडी जिल्ला सङ्खुवासभामा पनि उपयुक्त देखिएको छ। ड्रागन फ्रुटको व्यावसायिक खेती उपयुक्त देखिएपछि सङ्खुवासभाका किसान यसमा आकर्षित भएका छन्। सुरुवाती चरणमै राम्रो आम्दानी हुन थालेपछि किसान पनि उत्साहित बनेका छन्। पहिले सीमित किसानले मात्रै खेती सुरु गरेकामा अहिले खाँदबारी र तुमलिङटार क्षेत्रमा समेत विस्तार भएको छ।
2 वर्ष अघि खाँदबारी नगरपालिका तुमलिङटारका भीम श्रेष्ठले ड्रागन फ्रुटको खेती सुरु गरे। सुरुमा लगानी डुब्ला कि भनेर डराएर उनी राम्रो आम्दानी दिन थालेपछि भने मक्ख छन्। खाँदबारीका रुद्रबहादुर कार्कीको पनि ड्रागन फ्रुटको बगानमा फल पाकेर रातै छ। परीक्षणकै लागि लगाएको फलले राम्रो उत्पादन दिन थालेपछि व्यावसायिक खेती गर्न सकिने पुष्टि भएको हो। अघिल्लो वर्ष छिटफुट मात्रै फलेको बगानबाट यस वर्ष भने किसानले 3 चरणमा फल टिपिसकेका छन्।
अहिले मैले 5.5 रोपनी जग्गामा लगाएँ, 5.5 रोपनी जग्गामा 1500 बिरुवा लगाएको छु र उत्पादन एकदम राम्रो भएको छ। यो दोस्रो वर्ष हो, एकदम राम्रो छ। यसको भविष्य धेरै राम्रो देख्छु म। यसको झन् जो मान्छेहरूले धेरैले मेरो फर्मबाट हेरेर मान्छेले धेरैजनाले मान्छेले पनि उत्पादन गर्न खोजिरहनु भएको छ, त्यो पनि एकदम खुसी लागेको छ। र यसको उत्पादन धेरै भएर यसको माग धेरै भएकोले एकदम राम्रो छ। अझै पनि 10-15 वर्ष राम्रो देखेको छु भविष्य।
होचो भूभागमा मात्र उत्पादन हुने भनिएको ड्रागन फ्रुट 1000 मिटरको उचाइ रहेको खाँदबारी बजारमा पनि रहर लाग्दो गरी फल्न थालेको छ। सुरुमा फल नदेला कि भनेर डराएका किसानका बारीभरि अहिले भने ड्रागन फ्रुट फलेका छन्।
यो त बिरुवा मैले उता काठमाडौँ जाँदाखेरि ल्याएको थिएँ। अनि यो अलिकति उहाँ बसेर हेरेको छतमा, काठमाडौँको त छतमा भइरहेको फलिरहेको, अनि यो जमिनमा नि हुन्छ होला छतमा नि हुन्छ होला भनेर यो जमिनमा चाहिँ यहीँ नै बिरुवाहरू लगाएँ। अनि यो 30 बोटमा चाहिँ पहिलो ताले रोपी गएँ। अनि रोपेको 18 महिनापछि चाहिँ यो फल्न थालेको, यो फेदैदेखिको फल्दो रहेछ।
ड्रागन फ्रुटले रोपेको वर्ष दिनबाट नै फल दिन सुरु गरेको किसान बताउँछन्। गत वर्ष फलेको फल छरछिमेक आफन्तलाई बाँड्दा र आफूले खाँदैमा सकिए पनि यस वर्षको उत्पादन बेचेर उनीहरूले राम्रो आम्दानी लिएका छन्। अहिले बजार माग धान्न पनि उनीहरूलाई धौधौ छ।
यसको माग चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ। काठमाडौँदेखि पनि त्यो कालीमाटीमा एउटा फलफुल पसल छ, उहाँबाट दाइले फोन गरेर चाहिँ जति फल्छ तपाईँहरूले यहाँ पठाइदिनु हामीलाई, हामी यहाँ लिइदिन्छौँ भनिराख्नु भएको छ। त्यही माग चाहिँ अब हामीले पुरा गर्न सकेको छैन। यो यहाँ अब यहीँ पनि फोन एकदम आइरहेको छ, के अरे ड्रागन पाक्यो पाकेन हामीलाई दिनु पठाइदिनु, कति पाकेको छ भनेर चाहिँ माग चाहिँ धेरै आउँछ।
सङ्खुवासभामा ड्रागन फ्रुट 1 किलोको 700 रुपियाँमा बिक्री हुन्छ। स्वाद र स्वास्थ्यको लागि उत्कृष्ट मानिने ड्रागन फ्रुट समुद्री सतहदेखि 800 मिटरको उचाइसम्म लगाउन उपयुक्त हुने विज्ञहरूको सुझाव छ। यस हिसाबले पनि सङ्खुवासभाको तल्लो तुमलिङटार, हेलुवाबेसी, सङ्खुवा उपत्यका, गिद्धे, सातटारे लगायतका क्षेत्रमा यसको उत्पादन राम्रो हुने देखिन्छ।
Khewahang Mewahang, Galaxy 4K, Sankhuwasabha.
17 वर्ष मुनिको एएफसी एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। भियतनामको फु थो स्थित भियत 3 स्टेडियममा आज भएको खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको हो। खेलको 30औं मिनटमा तुन्तावान पुन्ता मुनिले गोल गर्दै थाइल्यान्डलाई पहिलो हाफमा 1-0 को अग्रता दिलाए। दोस्रो हाफमा थाइल्यान्डले थप 2 गोल गर्यो। 65औं मिनटमा तुन्तावानले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर पारे। 78औं मिनटमा सब्स्टिच्युट खेलाडी जाम्पालीले गोल गर्दै थाइल्यान्डलाई 3-0 को सहज जित दिलाए। जितसँगै छनौटमा समूह एफमा रहेको थाइल्यान्डले 3 अङ्क जोड्यो। छनौट अन्तर्गत अब नेपालले दोस्रो खेल शुक्रबार आयोजक भियतनाम र अन्तिम खेल आइतबार चाइनिज ताइपेईसँग खेल्नेछ। समूहको विजेता र उत्कृष्ट 6 उपविजेता टोलीले समेत एसियन कप खेल्नेछ। युएफा च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज राति 8 खेल हुँदैछन्। समूह चरणको खेल अन्तर्गत राति 10:30 बजे 2 खेल हुनेछन्। 10:30 बजे आरबी साल्जबर्गले डायनामो जाग्रेब र आरबी लाइपजिङले सेल्टिकसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै राति 12:45 बजे 6 खेल हुनेछन्। प्रिमियर लिग क्लब चेल्सीले इटालियन सिरी ए क्लब एसी मिलानसँग घरेलु मैदानमा खेल्नेछ। युभेन्टसले माकेबी हाइफासँग खेल्दा स्पेनिस क्लब सेभियाले जर्मन क्लब डर्टमन्डसँग खेल्नेछ। रियल मड्रिडले Shakhtar Donetsk, French Ligue 1 club पिएसजीले बेन्फिका र म्यान्चेस्टर सिटीले कोपेनहेगनसँग प्रतिस्पर्धा गर्नेछ।
देशभर दसैँको उल्लास छ। नेपालीहरूले मान्यजनका हातबाट टीका र आशीर्वाद ग्रहण गरी रमाइलो गरिरहेका छन्। उदयपुरमा भने दसैँसँगै फुटबल प्रतियोगिताको बेग्लै रौनक छ। जिल्लाभर 22 स्थानमा फुटबल प्रतियोगिता चलिरहेका छन्। खसी कपदेखि गोल्ड कपसम्मका प्रतियोगिताले चाडपर्वमा विशेष उत्साह थपिदिएको छ।
जिल्लामा फुटबल प्रतिको क्रेज बढ्दो छ, तर त्यो क्रेज बढी चाडपर्वका बेला उजागर हुने गर्छ। चाडपर्वको अवसर पारेर गाउँमा जताततै फुटबल प्रतियोगिता आयोजना गरिन्छ। गाउँ स्तरमा सञ्चालित क्लबले आफ्नै प्रयासमा हरेक वर्ष त्यस्ता प्रतियोगिता आयोजना गर्दैछन्। प्रतियोगितामा राष्ट्रिय स्तरका क्लबले पनि सहभागिता जनाउने गर्छन्, जसले स्थानीय स्तरमा फुटबल खेल विकासमा ठूलो योगदान पुग्ने गरेको छ।
स्थानीय सरकार, प्रदेश सरकारले खेलाडीहरूप्रति चासो देखाएर जिल्ला फुटबल सङ्घसँग समन्वय गरेर विभिन्न फुटबलको प्रशिक्षणात्मक कार्यक्रम सञ्चालन गर्न सकेदेखि गाउँमा, वडामा लुकेका प्रतिभाहरू भोलि राष्ट्रिय स्तरसम्म पनि अगाडि आउनेछन् भन्ने चाहिँ ठम्याइरहेको छ।
चाडबाडमा हुने यस्ता प्रतियोगिताले स्थानीय खेलाडीलाई मात्र अवसर प्रदान गर्दैन, राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा समेत महत्त्वपूर्ण भूमिका खेल्छ। यसले बालबालिकालाई पनि खेलकुदमा लाग्न प्रेरित गरेको पाइन्छ।
चाडपर्वमा खेलिने खेलहरूदेखि हामी खेलाडीहरूलाई माथिल्लो तहसम्म पुग्ने एउटा चान्स पाएकोले हामी खेलाडीहरू यस्तो गेमहरू अझै पनि गरिरहोस् भन्ने चाहन्छु।
प्रशिक्षकहरू नभएको कारणले चाहिँ गर्दाखेरि अलिकति खेलाडीहरूमा टेक्निकहरू कम देखिने, स्ट्यामिना कम, त्यस्तै लगायतका कुराहरू धेरै छन्।
कोभिड-19 महामारीका बेला जिल्लामा फुटबल प्रतियोगिता करिब ठप्प रह्यो। महामारीपछि पनि लामो समय फुटबल पुरानो लयमा फर्किन सकेको छैन। तर यसपटक आयोजना भइरहेका प्रतियोगिताले जिल्लामा फुटबलले उल्लास थपेको छ। नियमित प्रशिक्षणको व्यवस्था गर्न सके उदयपुरमा राष्ट्रिय स्तरका खेलाडी उत्पादनको प्रशस्त सम्भावना छ। स्थानीय तहले खेलकुदमा केही आर्थिक रकम सहयोग गर्दै आए पनि फुटबल विकासका लागि उल्लेख्य लगानी गरेको पाइँदैन। चाडपर्वका बेला मात्र नभई सदाबहार ढङ्गले प्रतियोगिता आयोजना गर्न सके उदयपुरबाट राष्ट्रिय स्तरका खेलाडी उत्पादन हुन सक्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
बडादसैँको मुख्य दिन आज विजयादशमी। मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिएर मनाइयो। अघिल्ला 2 वर्षभन्दा यसपालि उत्साह र उमङ्ग।
झरीका कारण दसैँ यात्रा कष्टकर, दाङका केही बस्ती डुबानमा। मौसम पूर्वानुमान महाशाखा भन्छ आउँदो 24 घण्टा अझै धेरै पानी पर्छ।
उम्मेदवारी दर्ताको दिन नजिकै आइसक्दा पनि सत्ता गठबन्धनले मिलाउन सकेन भागबण्डा। शीर्ष नेताहरू लगातार छलफलमा।
रसायनशास्त्रतर्फको नोबेल पुरस्कार पनि तीन वैज्ञानिकलाई औषधि उत्पादनमा प्रयोग हुने अणु उत्पादनका उपकरण विकास गरेकामा कदर।
र 17 वर्षमुनिको एसिया कप छनौटमा नेपालको खराब सुरुवात, थाइल्यान्डद्वारा 3-0 गोलले पराजित।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.